यो अब यसको काम चाहिँ के हो भने त्यो पिलर र यो पिलरलाई छुटिन नदिने हो र यताको प्रेसरलाई थाम्नको लागि हो।
जानकारी हो।
नानीहरू स्कुल जानुपर्ने ल्याउनु पर्ने होला, बर्खामा त गाह्रो होला, अब पुग्नु पर्थ्यो होला तल झोलङ्गे पुलतिर के।
हो।
अब यहीँदेखि बन्यो भने यसरी।
यहाँ काम चाहिँ यसरी भइरहेको छ। यहाँनिर पिलर बनाउने काम हुँदै रहेछ अहिले चाहिँ।
पुल बन्यो भने यहीँबाट हिँड्छ।
बर्खा मासको सिजनमा यहाँनिर आवत जावत गर्नु स्कुले विद्यार्थीहरूलाई आउनु जानु कठिन छ
कन्टिन्यू।
गरेको त कति हो भन्दाखेरि 55, 10, 15, 60, 70 हजार रुपियाँ आएको छ।
जम्मा।
अर्को पुल बनाउनको लागि श्रमदानबाट र सहयोग जुटाएर नै गर्ने काम भनेर उहाँहरूले काम सुरु गरिसक्नु भएको छ। र यो
55,000को जेसिबी खर्च मात्रै गरेको छ। अब यो यस्तै छ, अब आउला बिस्तारै जुट्ला।
ल नमस्कार दर्शक महानुभावहरू, साथीभाइहरू, देश परदेशमा रहनुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला म सेउती खोलामा आइरहेको छु। यो सेउती खोलामा यो यहाँनिर तपाईँले देखिरहनु भएको छ, यो ठाउँमा पुल थियो। यो रिपोर्टिङ बारम्बार गरिरहेको छु। तारा सुब्बाको पालामा जम्मा 32 लाख खर्चेर बनाएको पुल थियो। यतापट्टि धरान 14 पर्छ यो देखिएको, यतापट्टि धरान 4 पर्छ। यो धरान 4 र 14लाई जोड्ने पुल चाहिँ जीर्ण अवस्थामा भएपछि उपयोगविहीन भइसकेपछि यसलाई श्रमदानबाट बनाउने भनेर धरान वडा नम्बर 4 का निवर्तमान अध्यक्ष धनबहादुर राई र कान्छाराम राई दुईजनाको पहलमा र यहाँ स्थानीयवासीहरूको उपभोक्ता समितिको समूहले यो काम गरिरहेको छ। यति बेला अर्को पुल बनाउनको लागि श्रमदानबाट र सहयोग जुटाएर नै गर्ने काम भनेर उहाँहरूले काम सुरु गरिसक्नु भएको छ। र यो यहाँनिर पिलर मात्रै देख्नुहुन्छ, पोल मात्रै देख्नुहुन्छ। यहाँनिर चाहिँ माथिबाट भएको फलामहरू डिसमेन्टल गरेर निकालेर यहाँ थुपारिएको छ होइन। यो जस्ताको तस्तै यहाँ राखिएको छ। र यति बेला भने जाली बुन्ने काम, यसको बेसमेन्ट बनाउने काम भइरहेको छ। यहाँनिर तपाईँले देखिराख्नु भएको छ। यहाँनिर म उहाँसँग पनि कुराकानी गर्नेछु संक्षिप्तमा। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै म तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेर्नको लागि आग्रह गर्न चाहन्छु।
ल अझै पनि यसरी खटिराख्नुभएका छन् यो तातो घाममा।
यहाँदेखि सच्याउँदै लैजाउँ ल। यहाँ तल बाक्लो भयो कि त्यही पनि।
ल स्थानीयहरू उहाँहरू पनि हुनुहुन्छ, निकै उहाँहरूको ठुलो पहल छ। सर नमस्कार,
नमस्ते।
यो कसरी गरिराख्नु भएको छ यो अहिले यो कामहरू अलिकति जानकारी गराइदिनु न।
अब यो त खै आर्थिक सहयोगबाटै गरिरहेको छौँ।
भाइ त अलि ओरको चाहिँ अहिले उतिर एकचोटि
हजुर,
अब अहिलेसम्म ऋण पनि खोज्दैछ, कान्छा मानले 3-4 लाख रुपियाँ ऋण खोजेर फलाम बोकेको आएको होला,
हाल्नु त।
यो खन्ने कुराको लागि नगरको जेसिबीहरू उपलब्ध भयो कि भएन?
आएन। दिने चाहिँ भनेको थियो, तर एउटा बिग्रेको छ अरे, एउटा कता काम गर्दैछ अरे भनेर आएन। हामीले 3 दिनमा 55,000को जेसिबी खर्च मात्रै गरेको छ। अब यो यस्तै छ, अब आउला बिस्तारै जुट्ला। सहयोग गरिरहेछ, नगरसँग समन्वय गरिरहेछ, अब सम्बन्धित वडाहरूसँग पनि समन्वय गरिरहेको अवस्था हो र अहिलेको सरकार पक्षलाई पनि के अरे समन्वय गरिरहेको कुरा हो।
नगरसँग त समन्वय गर्नुभएको थियो नि बकाइदा।
अहिलेका कार्यवाहक वडा अध्यक्षलाई पनि भनिरहेको, कार्यवाहक मेयरसँग पनि कुरा गरिरहेका छौँ। अब उहाँहरूले कतिको सिरियस लिन्छ भन्ने कुरामा डिपेन्ड हुन्छ। अनि सबैलाई भन्न चाहिँ भनेका छौँ हामीले।
स्थानीय सरकारले केसम्म पहल गर्न सक्ने जानकारी गराउनु भएको छ?
स्थानीय सरकारले म त्यो चाहिँ केही दिनु चाहिँ भन्ने केही फिडब्याक चाहिँ दिएको छैन, तर अब यस्तो छ यसरी गरिरहेका छौँ भनेर चाहिँ उहाँलाई सुनाउने काम चाहिँ हामीले गरेका छौँ।
ए भनेपछि अहिलेसम्म आफैले दाताबाट उठेका रकमबाटै अहिले खर्च चलाइरहनु भएको छ
अहिले समथिङ अब भर्खरै चाहिँ हामीलाई हात परेको त कति हो भन्दाखेरि 55, 10, 15, 60, 70 हजार रुपियाँ आएको छ, जम्मा आएको छ।
जम्मा।
हिजो रड मात्रै 1,03,000को झारेको छौँ हामीले। अब यो आज दिनुपर्ने भएन भने भोलि दिनुपर्ने पैसा हो। अब यो पैसा आएन भने हामीलाई अलिक समस्या हुन्छ जस्तो छ। अब किनभने मान्छेको व्यवहार वचन चाहिँ क्लियर हुनुपर्छ भन्ने लाग्छ मलाई।
हो,
हामीले बोलिसकेपछि पुरा गर्नुपर्छ भन्ने लागेको छ।
अहिले आर्थिक सहयोग अलिकति कम उठिरहेछ, अलिकति हम्मे छ।
आएको छैन अहिले, अब तयारी गर्दै हुनुहुन्छ होला। अब हाम्रो कान्छा राई पनि कुदिरहनु भएको छ आर्थिक सहयोगको लागि।
हो,
त्यस्तै नै होला।
यो कतिवटा पिल्लरमा चाहिँ यसरी यो
हामीले 3 जोडीमा गर्छौँ।
तिनवटामा?
मेन चाहिँ त्यही हो बिचको, अनि यो साइड हो, उताको पनि साइडको गर्छौँ हामी।
हो,
मेनली 3 जोडीमा चाहिँ गर्छौँ। यो चाहिँ खोलाको बढी प्रेसर गर्ने ठाउँमा चाहिँ यो चाहिँ पहिला यसरी गरिदिएको भए यो समस्या आउँदैन थियो जस्तो लाग्छ मलाई। अब त्यही पनि हेरौँ बर्खाको प्रेसर कस्तो हुन्छ। अब ठुलो ढुङ्गा पटाएर ल्याएको छ, ढुङ्गा नपल्टाउनु भने त यो त जुक जाने खालको हो पिलर त।
हो।
तर अब ढुङ्गा र खोलाको बेड कतिको छ के छ त्यसमा हुन्छ कि।
यो इन्जिनियर मापदण्ड अनुसार भइरहेछ कि के छ, यो अलिकति जानकारी दिनु।
यो अब यसको काम चाहिँ के हो भने त्यो पिलर र यो पिलरलाई छुटिन नदिने हो र यताको प्रेसरलाई थाम्नको लागि हो।
हो
त्यो हुनाले यता चाहिँ थिकनेस मोटो राखेका छौँ हामीले। अब यसरी अहिले ढुङ्गाले यो प्रेसर गर्छ, यो चाहिँ आउँदैन निक्लि, अब यो प्रेसर हुँदैन, यो टच हुँदैन, यहाँ प्रेसर गरे पनि यसलाई टच हुँदैन, त्यो हुनाले यो सेफ्टी हुन्छ।
हो,
र यसको मुख्य उद्देश्य चाहिँ यो पिलरहरू चाहिँ एउटा एउटा पल्टेर नजाओस् भन्नको लागि हो, जोइन गरेको
जोइन गरेको भएको भनेपछि इन्जिनियर मापदण्ड अनुसारै छ।
हो। मापदण्ड अनुसार छ यो। यसको चाहिँ यसले चाहिँ भार बोक्ने होइन, यसले चाहिँ छुटिन नदिने पल्टिन नदिने मात्रै हो कि।
यो दुईवटा पिलरलाई यसले कनेक्सन गर्यो।
हजुर।
यो श्रमदान कहिलेतिर यसको लागि आह्वान गर्नुभएको छ?
अब अहिले हामी जाली नआइकन श्रमदान आह्वान हुँदैन होला। अब जाली आएपछि मात्रै हामी श्रमदान गर्छौँ होला।
यसको कति हाइटसम्म ढलाइ गर्नुहुन्छ सर? यो
अब यहीसम्म हो।
यसको टप लेभल हो,
यो 6 फिट हो, त्यो 8 फिट हो, पल्लो 6 फिट हो,
बिचको चाहिँ अलिकति मेन हो।
8 फिट, 8 फिट हो।
भनेपछि अब अहिले नि तत्काल श्रमदान हुँदैन।
अहिले श्रमदान हुँदैन।
उहाँहरू चाहिँ के छ, श्रमदानबाटै गरिरहनु भएको छ, के छ उहाँहरूको?
ए हामी सबै यो रोजगारीमा गरेको भनौँ।
ए ल, हस्, धन्यवाद सर।
अब मिस्त्रीहरू रोजगारीमा छन्, उहाँ एकजना श्रमदानमा छन्। अब यी सब जो कोहीले गर्न जान्दैनन्।
हो हो
अनि अब धेरै मान्छे ल्याएर पनि यहाँ दोकान पाइँदैन, फेरि समस्या त्यहाँ छ, के गर्ने।
हो, हस्, धन्यवाद।
धन्यवाद।
यहाँ काम चाहिँ यसरी भइरहेको छ। यहाँनिर पिलर बनाउने काम हुँदै रहेछ अहिले चाहिँ। यो पुलको अब संरचना स्वरूप अब आउनको लागि निकै टाइम लाग्छ, निकै समय लाग्छ। सबै खास गरेर म जोड्न चाहन्छु, आर्थिक सहयोग जुटाएर नै गर्ने काम हो यो। आर्थिक सहयोग नजुटाइकन नहुने कुरा छ। किन भन्दाखेरि यहाँनिर अलि एक्सपर्टहरू पनि राख्नुपर्ने हुन्छ। यहाँनिर सबै अब श्रमदानबाट मात्रै हुने काम छैन। यहाँनिर अब श्रमदान हुने बेलामा चाहिँ सबैजना हुनुहुन्छ प्रायः होइन, शनिबार पारेर जुटाइन्छ होला। अब ढलाइ गर्ने बेलामा चाहिँ श्रमदान चाहिन्छ। यति बेला श्रमदान नचाहिने भएकोले गर्दाखेरि उहाँ आफै गरिराख्नु भएको छ।
हाइट हो के छ?
यो हाइट हाम्रो यो चाहिँ 6 फुट हो, यो बिचको 8 फुट, यस्तो लम्बाइ चाहिँ हाम्रो 16 फुट छ।
यो जति छ त्यति सबै ढलाइ हुन्छ।
सबै अझ 6 इन्ची माथि जान्छ त्यो 8 फुट।
लगभग यो कतिवटा यो ठाउँमा गर्नुहुन्छ, यो ढलाइ गर्नुहुन्छ पिलर?
हामी यो 3 ठाउँमा ऊ त्यो पिलर यो यसमा 3 ठाउँमा।
यो जाली भर्नु भएको जति सबै ढलाइ गर्नुपर्ने।
सबै ढलाई, अझ त्यसलाई छोप्नु पऱ्यो माथि चाहिँ।
अहिले कसरी गरिरहनु भएको छ? यो श्रमदानबाट हो या के छ?
खोइ त्यो खासै थाहा भएन त्यो त, अब जम भने आएको होइन, त्यही त्यस्तै होला।
हो, श्रमदानमै हो। यो के छ, आउँदो शनिबारको लागि ढलाइको लागि तयारी हो यो श्रमदानको लागि?
पर्सि भोलि होइन, पर्सिको दिन शनिबार हो पर्सि।
यो आउँदो शनिबारको लागि हो, आउँदो शनिबार, यही हप्ता शनिबारको लागि। कति दिन तपाईँहरूले थाल्नुभएको यो?
यो थालेको चाहिँ खोइ कति भयो, तर म आएको चाहिँ हिजोदेखि हो।
हिजोदेखि आउनु भएको छ।
हजुर हिजो।
के छ यो, कतिको सम्भावना देख्नु भएको छ?
राम्रै छ अहिले, अब राम्रै यसरी गरेपछि पक्कै मजबुत हुन्छ होला, खोला लाँदैन होला एउटै।
यो बगाउने सम्भावना कम छ।
हजुर हजुर, ठुलो ठुलो भयो नि त, अब एउटै दुइटालाई एउटै भयो त्यो तरिकाले।
हो हो। कतिको खुसी हुनुहुन्छ तपाईँ? धरान 4 वासी हुनुहुन्छ, अहिले धरान 14 र 4लाई जोड्ने एउटा यो पुल बनिरहेछ।
खुसी नै छु, खुसी छु, राम्रो भयो, राम्रो हुन्छ त्यस्तो गऱ्यो भने होइन।
हो
धेरै समस्या हुन्थ्यो होला पहिले बर्खामा यहाँको स्थानीयहरूलाई, अब यो पुल भएपछि त सजिलो भयो जानु आउनु, बर्खामा त गाह्रो होला हुन्थ्यो होला।
हो हो
यताको अब स्थानीयलाई पनि थाहा होला त्यो त होइन। नानीहरू स्कुल जानुपर्ने ल्याउनु पर्ने होला, बर्खामा त गाह्रो होला, अब पुग्नु पर्थ्यो होला तल झोलङ्गे पुलतिर के, अब यहीँदेखि बन्यो भने यसरी सजिलो हुन्छ होला।
हो हो। अहिले तपाईँहरू निवर्तमान वडा अध्यक्षज्यूसँग सँगसँगै श्रमदान गरिरहनु, काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर, सँगै
कतिको उहाँसँग काम गर्नुको कतिको के छ?
होइन, मजै छ, सँगै सँगै काम गऱ्यो र अब मजै भइरहेको छ।
एउटा जनप्रतिनिधि जस्तो पनि लाग्दैन होला, साथीभाइ जस्तो गरेर।
हजुर हजुर, त्यस्तै जस्तो अब के गर्नु, सँगै काम गरेपछि साथीभाइ जस्तै सम्झेरै काम गर्नुपर्छ।
भनेपछि उहाँलाई तपाईँहरूको ठुलो साथ सहयोग छ।
हजुर हजुर, धन्यवाद।
हस्, धन्यवाद।
हजुर,
यो सर कति एमएमको यो रडहरू युज गरिरहनु भएको छ अहिले?
यो अहिले 12 एमएमको हो, 4 सुते भन्छ।
यसलाई 4 सुते, योभन्दा ठुलो छैन।
छैन यसमा अहिले।
यतिले काम गर्छ सर?
हुन्छ गर्छ। यो
यो कति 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 इन्चीको डिस्टेन्समा बाँधिरहनु भएको छ
6-6 इन्चीमा छ यो।
यो?
हजुर, 6-6 इन्ची बिचमा छ।
भनेपछि यो मजबुतै छ।
हजुर हजुर, हस्।
हस्, धन्यवाद। ल, यति बेला चाहिँ स्थानीय बुवा हुनुहुन्छ। बुवा नमस्कार, तपाईँ शुभ नाम भनिदिनु न।
नमस्कार, अमृत बहादुर राई।
अमृत बहादुर राई।
हजुर,
यो वर्षौँदेखि स्वर्गीय तारा सुब्बाको मेयर हुँदाखेरिको पालामा यो बजेटिङ भएको, सुरुवाती भएको पुल अहिले जीर्ण अवस्थामा रहिरहेछ।
हजुर,
यो कतिवटा मेयर फेरेर गइसक्नु भएको छ, लगभग 5-6 वटा मेयर फेरेर गइसक्नु भएको छ र वर्षौँ कति वर्षौँ पछि यो फेरि सुरुवातीमा आइरहेछ। कतिको खुसी लागिरहेछ बुवा?
खुसी लागिरहेको छ।
अब यो पहिला तपाईँहरूलाई यहाँनिर बर्खा मासमा कतिको गाह्रो छ तपाईँहरूलाई यो आवत जावत गर्न?
गाह्रो नि तपाईँको विद्यार्थीहरू तल पुऱ्याउनु, झोलुङ्गे पुल पुऱ्याउनु अनि लिनु जानु बेलुका हुँदाखेरि अब चाहिँ पुल बन्यो भने यहीँबाट हुन्छ।
बर्खा मासको सिजनमा यहाँनिर आवत जावत गर्नु स्कुले विद्यार्थीहरूलाई आउनु जानु कठिन छ।
कठिन टार्नुपर्छ।
हो, ठुलो खोला भएर तर्न सकिँदैन।
हजुर हजुर,
यो आसपास नजिक कहीँ छैन त्यस्तो झोलुङ्गे पुलहरू?
छैन, तल छ टाढा।
तल छ, तर यो गाउँलाई समेट्न सकिएन।
भन्न सकिएन।
भनेपछि यो पुल बन्नु आँटेको छ, खुसी हुनुहुन्छ।
खुसी
श्रमदानको लागि कतिको तयारी हुनुहुन्छ?
श्रमदान खटिराखेको छु।
यहाँ सुरुदेखि नै श्रमदान गरिरहनु भएको छ यो खुसियालीमा।
सुरुमा खुसियाली।
यो के भन्न चाहनुहुन्छ तपाईँहरूकै निवर्तमान वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद उहाँलाई, खुसी मानिरहेको छौँ।
यो अहिले उहाँले त राजीनामा पनि दिइसक्नु भएको छ र पनि यस्तो विकासको लागि जोडिरहनु भएको छ, यो निकै खुसीको कुरा हो।
हजुर हजुर, खुसी लागिरहेको छ।
हस्, धन्यवाद बुवा।
धन्यवाद।
ल दर्शक महानुभावहरू, यो भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यति बेला हामीहरू छौँ यो सेउती खोलाको यो जहाँ धरान ४ र १४ जोड्ने पुलमा। यहाँको भिडियो सामग्री तपाईँलाई देखाइदिएको थिएँ। र अन्तिममा म पनि भन्न चाहन्छु, यदि सहयोग गर्न चाहनुहुनेहरूले हाम्रो निवर्तमान वडाध्यक्षले भन्नुभएको छ त्यही मुताबिक तपाईँले सहयोग गर्न सक्नुहुनेछ। र मलाई लाग्छ सम्भवतः छिटै अब उपभोक्ता समितिको खाता पनि खुल्छ होला, त्यहाँ पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।